दर्शकवृन्द, जय मसीह। नेपाली डायस्पोरा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नेपाली डायस्पोरा कार्यक्रममा हामीले आज एकजना व्यक्तित्वसँग छोटो अन्तर्वार्ता लिने कोसिस गर्नेछौँ। आज हामीसँग ग्लोबल मिसन नेपालका अध्यक्ष रेभरेन्ड दान पोखरेलजी हुनुहुन्छ। उहाँले पछिल्लो समय अमेरिकादेखि नेपाल आएर नेपालका उपराष्ट्रपति नन्दकिशोर पुनज्यूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सीबी गहतराज्यूसँगै आज मात्रै भेटघाट गर्नुभएको छ। उहाँको भेटघाटमा उपराष्ट्रपतिज्यूसँग के कस्तो संवाद भयो, उहाँको अनुभव सुन्ने कोसिस गर्नेछौँ। दान पोखरेलज्यू, यहाँलाई स्वागत छ नेपाली डायस्पोरामा।
धन्यवाद, जय मसीह।
पछिल्लो समय तपाईँ अमेरिकाबाट नेपाल आएर राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्षज्यूसँगै तपाईँले नेपालको उपराष्ट्रपति नन्दकिशोर पुनज्यूलाई भेट्नुभयो। त्यो भेटमा तपाईँको के वार्ता भयो, अनुभव सुनाइदिनुहोस् न।
वार्ता भन्दा पनि यो एक प्रकारले इन्फर्मल के अरे नभइकन के अरे इन्फर्मल जस्तो भयो, भेटघाट भएको हो।
इन्फर्मल टक।
र तर धेरै मलाई खुसी लाग्यो। एउटा चाहिँ हाम्रो सिबी सरले जुन प्रबन्ध मिलाउनु भएको थियो भेटघाटको लागि, र उहाँसँग भेट्ने मेरो पनि पहिलो अवसर भयो र त्यसमा हामीले उहाँलाई बधाई पनि दियौँ र उहाँको कार्यकाल राम्रोसँग सम्पन्न भएको होस् भनेर हामीले एउटा शुभेच्छा जाहेर गऱ्यौँ। त्यसको साथसाथै म आफैले भनेको चाहिँ नेपालमा जुन क्रिसमसको समयमा नेपाल सरकारले जुन चाहिँ एउटा क्रिसमसको बिदा राष्ट्रिय रूपमा दियो, त्यसको लागि मैले उहाँलाई धन्यवाद दिएँ। र त्यति मात्रै नभइकन र के पनि भन्ने मौका भयो भने नेपालमा धर्मनिरपेक्षको हामीले पायौँ, धर्मनिरपेक्ष नेपालको संविधानमा हामीले धर्म जुन निरपेक्ष पायौँ, त्यसलाई अहिले पछिल्लो समयमा विशेष गरेर नेपाली क्रिस्चियन कम्युनिटीले, म अमेरिकामा बस्ने भएको भएर र अमेरिकन सरकारले पनि अहिलेको अवस्थामा यो नेपालको पोलिटिकल चेन्जलाई, यो परिवर्तनलाई एकदमै नजिकबाट हेरेको छ भन्ने कुरामा मैले उहाँलाई सम्झाएँ। किनकि अमेरिकामा पनि अहिले धेरै क्रिस्चियनको भोटद्वारा राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले राष्ट्रपति भएका छन् र धेरै भनौँ त्यहाँ चहल पहल भइरहेको छ। अनि राष्ट्रपतिका मिसेस उहाँको श्रीमतीले पनि प्रार्थना गर्ने, बाइबल कोट गर्ने यस्तो कुराहरू भइरहेको छ। र अहिले अमेरिकाले जहाँ जहाँ चाहिँ क्रिस्चियन सतावट भएका छन्, दुःख कष्ट भएका छन्, अनि उनीहरूको सुरक्षाको लागि सतावट भएका छन् भने तिनीहरूको लागि आवाज उठाउँदैछ अमेरिकाले। त्यही सन्दर्भमा मैले उहाँलाई भनेको त्यही हो कि नेपालमा यो धर्मनिरपेक्ष, यो रिलिजियस फ्रिडम र सेकुलरिजमको बारेमा नेपालीहरू जहिले विश्वमा छन्, जहाँ छन्, उनीहरूले विशेष क्रिस्चियनहरू नजिकबाट हेरेको छ र अमेरिकन सरकारले पनि यसलाई नजिकबाट हेरेको छ भन्ने कुरो उहाँलाई अवगत गराएँ।
नेपालको राजनीतिक परिवर्तनसँगै अथवा सत्ता परिवर्तन पछाडि चाहिँ अमेरिकामा भएका नेपालीहरूको लागि, विशेष गरी क्रिस्चियनहरूको हकको कुरा गर्दैछु, कस्तो खालको असर पर्छ यसले?
नेपालमा जे
यहाँसँग यो लामो अनुभव छ।
भयो त्यसको प्रत्यक्ष असर यो मानसिक रूपमा, आत्मिक रूपमा, भौतिक सबै कुरामा असर पर्छ अमेरिकामा। किनकि हाम्रो कोही न कोही सदस्यहरू यो देशमा छन्, कसैको आमा छन् त कसैको बाबा छन्, कसैको दाजुभाइ दिदीबहिनी छन् त कसैको परिवारको अन्य सदस्य छन्। यहाँ जे भयो त्यसको प्रत्यक्ष असर त्यहाँ पर्छ र यहाँभन्दा कहिले कहिले त्यहाँ बढी हल्ला हुन्छ र हामी चिन्तित अवश्य बन्न पुग्छौँ।
अनि नेपालको यो पछिल्लो समय जुन धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रताको कुरो हामीले गरिराखेका छौँ अथवा नेपालको संविधानसँगै हामीले पायौँ, देश नेपाल धर्मनिरपेक्ष देश भयो, धार्मिक स्वतन्त्रता सहितको, तर अभ्यास गर्ने क्रममा चाहिँ अलिकति अप्ठ्यारो महसुस नेपालमा रहेका नेपाली क्रिस्चियनहरूले गरिराखेका छन्। यसलाई तपाईँले प्रवासमा भएर, एक नेपाली भएर हेर्दाखेरि, नेपाली क्रिस्चियन भएर हेर्दाखेरि तपाईँले कसरी हेरिराख्नु भएको छ यसलाई?
त्यही सन्दर्भमा उपराष्ट्रपति नन्दकिशोर पुनज्यूसँग मैले झल्काएको थिएँ। उहाँले चाहिँ एउटा एकदम राम्रो पोजिटिभ कुरा उहाँले गर्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि एउटा भनेको चाहिँ जतिसुकै हिन्दू अतिवादीहरूले कृष्णको विरुद्धमा कुरा आवाज उठाए पनि, कुरा उठाए पनि र आन्दोलनहरू दिए पनि उनीहरूले भने जस्तै लेखेको कुरालाई तुरन्तै फर्किनेवाला छैन उहाँले भन्नुभयो।
आवाज उठाए पनि।
गाह्रो त गाह्रो छ तर फर्किनु भएको छैन भन्नुभयो। र नेपालको सन्दर्भमा पनि उहाँले धेरै पोजिटिभ कुराहरू गर्नुभयो। उहाँले त्यो पोजिटिभ कुरा सुनेर म आफैलाई धेरै खुसी लाग्यो। प्रायः जसो नेपालीहरू भनौँ पोलिटिकल लिडर नेगेटिभ मात्रै कुरा गर्ने, नकारात्मक कुरा गर्ने कति कुरा छन्, उहाँले धेरै पोजिटिभ कुरा गर्नुभयो। भने धर्मनिरपेक्षको बारेमा पनि त्यसरी नै प्रवासमा रहेका अहिले नेपाली क्रिस्चियनहरूमा हामीसँग एउटा यस्तो मुभमेन्ट सुरु हुन खोजिरहेको छ। यसलाई मैले पनि विभिन्न ठाउँमा गएर प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा मैले मुभमेन्ट सुरु गर्न खोजिरहेको छु र एजुकेट गराउँदैछु। के भन्दाखेरि यहाँ केही कुरो भयो भने कुनै समय यस्तो थियो, हामी नेपाली क्रिस्चियनहरूले विदेशमा जाँदाखेरि र हामीले त्यहाँका मानिसहरूले सोद्धाखेरि प्रश्न गऱ्यौँ, नेपाल त हिन्दू होइन र, हिन्दू राज्य होइन र, तिमी हिन्दू हौ बुद्धिस्ट हौ भनेर प्रश्न गर्थे। तर अहिले चाहिँ त्यो सिनरियो, त्यो डिफिनेसन चाहिँ परिवर्तन भएको छ।
परिवर्तन भयो।
अब विदेशमा भएका नेपालीहरू चाहिँ हिन्दू र बुद्धिस्ट मात्र होइनन्, हिन्दू पनि छन्, इसाई पनि छन्, बुद्धिस्ट पनि छन् र अरू धर्मावलम्बी पनि छन् भनेर हेर्न पर्यो। र अब हामीसँग यस्तो मनोबल बढिरहेको छ कि यहाँ केही भइहाल्यो भने, नेपाली क्रिस्चियनहरूको विरुद्धमा केही भइहाल्यो भने हामीले विदेशबाट आवाज उठाउन सक्छौँ। उदाहरणको लागि अमेरिकामै हो भने हामी संयुक्त राष्ट्रसङ्घमा पनि हामीले त्यहाँ गएर विरोध प्रदर्शन गर्न सक्छौँ। व्हाइट हाउसको अगाडि पनि हामीले प्ले कार्डहरू लगेर नेपाल सरकारले गरेको विरोध, क्रिस्चियनको विरुद्धमा गरेको कामहरूको हामी विरोध गर्न सक्छौँ। नेपाली एम्बेसीहरू छन्, मिसनहरू छन् विश्वभर नै, जहाँ जहाँ छन् त्यहाँ पनि हामीले विरोध पत्रहरू हामीले बुझ्न सक्छौँ। र यसरी युरोपियन मुलुकमा भएका नेपाली क्रिस्चियनहरू, खाडी मुलुकमा भएका नेपाली क्रिस्चियनहरू, पूर्वी एसियाली राष्ट्रमा भएका नेपाली क्रिस्चियनहरू, हामी जहाँ जहाँ छौँ, अब एकजना जेलमा त छैनौँ, हामी प्रश्नमा छौँ। त्यस कारणले गर्दाखेरि त्यहाँबाट हामीले नैतिक दबाब दिन सक्छौँ, हामीले बौद्धिक दबाब पनि हामीले दिन सक्छौँ। र त्यो गर्नु भनेको नेपाल सरकारको लागि चाहिँ ठुलो बेइज्जत कुरा हो। अहिलेसम्म मेरो बुझाइमा, सायद अरूले तपाईँलाई थाहा छ छैन, अरूले सुन्नु भएको छ भएको छैन, तर मेरो समझदार, मैले मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ नेपाली सरकारको विरुद्धमा विश्वबाट अरू राष्ट्रबाट त्यसो विरोध भएको मैले सुनेको छैन। त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरूले, क्रिस्चियनहरूले विश्वबाट नै हामीले नेपाल सरकारलाई दबाब दिन सक्छौँ। त्यो देशमा जुन बस्छौँ त्यो देशको सरकारलाई पनि हामीले नेपाल यसो गर्दैछ है, तपाईँले हाम्रो पक्षमा लडिदिनुहोस् भन्न सक्छौँ। र नेपाल मिसन सेन्टरहरूमा, एम्बेसीहरूमा पनि हामी गएर विरोध दिन सक्छौँ। यो भनेको अहिले मेरो बुझाइमा फेरि पनि त्यस्तो भएको छैन। र यदि तपाईँका श्रोताहरूले सुन्दै हुनुहुन्छ भने नेपालमा जे जति भयो त्यसको असर हामी प्रवासमा बस्ने नेपाली क्रिस्चियनहरूलाई प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा पर्छ। र हामी चाहिँ यस्तो समयमा आएका छौँ, यो मिडिया भयो, सोसियल मिडियाको यो भनौँ न जहाँ पनि हामी उपलब्ध छ, यो मार्फत र कम्युनिकेसन मार्फत कुनै पनि ठाउँमा हामी यदि छौँ भने युरोपमा, अमेरिकामा, खाडी मुलुकमा, पूर्वी एसियाली राष्ट्रमा जहाँ जहाँ हामी छौँ त्यहाँबाट हामीले आवाज उठाउन सक्छौँ। अब क्रिस्चियनहरू चाहिँ अब चुपचाप लगाएर सहेर मात्र बसेन हो, यो मात्र मेरो अर्थ यो पनि होइन कि हामी हतियार उठाएर जानुपर्छ भन्ने कुरो होइन। हामीले प्रार्थना त अवश्य गर्छौँ, तर कोठामा मात्र गरेको प्रार्थनाले पुग्दैन। हामी बाहिर गएर चाहिँ येशूको नाम भजन गाउँदै, गीत गाउँदै अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पक्षमा प्रवासमा रहेर हामीले आवाज उठाउन सक्छौँ र दबाब दिन, नैतिक दबाब दिन सक्छौँ। हामीले एउटा बौद्धिक दबाब दिन सक्छौँ र कूटनीतिक दबाब पनि हामीले दिन सक्छौँ।
यहाँले जोड्नु खोज्नुभएको कुरा चाहिँ प्रवासमा भएका नेपालीहरूको नेपालको सत्ता परिवर्तनसँगै नेपालको राजनीतिप्रति प्रत्यक्ष सरोकार राख्छ र नेपालमा केही खालको भनौँ त्यस्तो खालको परिस्थिति सिर्जना भयो, जस्तो अघि तपाईँले भन्नुभयो धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रतासँग सम्बन्धित रहेर चाहिँ त्यो खालको अभ्यास भएन भने हामीले प्रवासबाट पनि अघि तपाईँले भन्नुभयो संयुक्त राष्ट्रसङ्घको भवन अगाडि, व्हाइट हाउसको भवन अगाडि हामी प्ले कार्डसहित लिएर हामीले आफ्नो विरोध एक खालको भनौँ न असहमति जनाउन सक्छौँ भनेर भन्नुभएको छ। त्यसले गर्दा त्यो प्रभाव चाहिँ यहाँको राजनीतिलाई पर्छ है।
अवश्य नै पर्छ, किनभने यस्तो गर्नु भनेको नेपाल सरकारको लागि चाहिँ बेइज्जत कुरा हो। यो विश्व समुदायको लागि नेपालले जुन काम गरिरहेको छ, एकातिर चाहिँ संविधानमा धर्मनिरपेक्ष भनेको छ, अर्कोतिर क्रिस्चियनहरूलाई झुटा आरोप लगाउँदै अनि थुन्ने, धम्की दिने यस्ता काम गरिरहेको छ। अब हामी चाहिँ अब यो प्रिमिटिभ अथवा प्राचीन कालमा छैनौँ, हामी 21औँ शताब्दीमा छौँ।
दान पोखरेलज्यू, त्यसो त राष्ट्र निर्माण गर्ने दायित्व सारा संसारमा भएका नेपालीहरूको पनि त्यत्तिकै छ नि, होइन त?
अवश्य।
मैले विशेष गरी क्रिस्चियनहरूको हकको कुरा गर्दैछु। राष्ट्र निर्माण गर्ने नेपालमा संसारमा भएका नेपाली क्रिस्चियनहरूको दायित्व पनि छ नि।
अवश्य नै यो चाहिँ क्रिस्चियनहरूले ग्रामीण रूपमा सुरु गरिसकेका छन्। यो सामाजिक रूपमा पनि एउटा घरबाट सुरु भइसकेको छ। अनि एउटा जाँड खानेले जाँड खान छोडेको छ, श्रीमती पिट्नेले श्रीमती पिट्न छोडेको छ, रक्सी के चुरोट बेरी खाने त्यो पिउन छोडेको छ। अनि उनीहरूले रुपियाँ पैसा त्यहाँबाट चाहिँ रुपियाँ पैसा जोगाएका छन्। एउटा गरिब परिवार प्रभुको आशिषले ऊ चाहिँ उसको आर्थिक रूपमा माथि गएको हामीले देखेका छौँ। अर्को चाहिँ सामाजिक हैसियतले हेर्दाखेरि पनि जातीय हिसाबले हेर्दाखेरि पनि क्रिस्चियन विश्वमा ठुलो चाहिँ एउटा स्वतन्त्रता हामीले अवश्य पाउँछौँ। शैक्षिक क्षेत्रमा क्रिस्चियनहरू एकदमै अगाडि बढेर गइरहेका छन् र यो देशको लागि चाहिँ फेरि पनि जुन हामीले एउटा लेभल लगेको छ, यो क्रिस्चियन सबै के अरे सबै क्रिस्चियनहरू चाहिँ पश्चिमाली हुन् र पश्चिमालीहरूले यो देशमा चाहिँ यसरी डलरको खेती गरिरहेका छन् भन्ने यस्ता कतिवटा यस्ता आलोचनाहरू छन्। यो चाहिँ यस्तालाई मेटाउनलाई हामीले त्योभन्दा पनि अझै बढी अगाडि गएर र विश्वासी विश्वासी मात्र नभनिकन अब राष्ट्रिय क्रिस्चियन, हामी क्रिस्चियन भएर पनि हामी राष्ट्रवादी हुन सक्छौँ भन्न खोजेको। क्रिस्चियन भएर पनि हामी राष्ट्रवादी हुन सक्छौँ, राष्ट्रवादी भएर पनि हामी क्रिस्चियन बन्न सक्छौँ।
त्यसो त बाइबलमा उल्लेख छ नि त, होइन, राष्ट्रभक्ति या देशलाई प्रेम गर, राष्ट्र शासकको लागि प्रार्थना गर,
हो हो, त्यही भएर हामीले अब प्रार्थना मात्र गर्ने होइन, हामीले प्रार्थना मात्र गर्ने होइन कि क्रिस्चियनहरूलाई विभिन्न चाहिँ निकायहरूमा, सरकारी निकायमा, विकासका कति कुराहरूमा, राजनैतिक क्षेत्रमा पनि हामीले यो गर्न सक्छौँ। अहिले नै अमेरिकाकै हामीले पठाउनु पर्यो, प्रार्थना गर्नु पर्यो, उनीहरूलाई एजुकेट गर्न पर्यो।
पठाउनु पर्यो।
अब हामी चाहिँ सबै क्रिस्चियन झोला बोकेर हिँड्नुपर्छ, कलेज जानुहुन्न भन्ने जुन मेन्टालिटी जुन हाम्रा अग्रजहरूले हामीलाई सिकाउनु भयो, अब त्यहाँबाट हामी बाहिर निस्केर हामी क्रिस्चियन हो, झोला पनि बोक्नुपर्छ, प्रार्थना पनि गर्नुपर्छ, प्रभु विश्वास पनि हिँड्नुपर्छ। यसको साथसाथै राष्ट्र निर्माणको लागि तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। राष्ट्र निर्माणको लागि हामी चाहिँ केही गर्नुपर्छ।
राष्ट्र निर्माणको लागि पछिल्लो समय त नेपालमा भएका क्रिस्चियनहरूले विभिन्न तौरले गरिराखेका छन् नि, होइन? त्यो त तपाईँले पनि महसुस गरिराख्नु भएको छ। स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा विभिन्न सामाजिक काम गरेर, समुदाय विकास गरेर पनि नेपालमा भएका क्रिस्चियनहरूले राष्ट्र निर्माणमा काम त गरिराखेका छन् भनेर भनिराखेका छन् नि, होइन? यो त भइराखेका छ नि, गरिराखेका छन्।
हो हो, भइरहेछ।
अनि तपाईँले प्रवासबाट हेर्दाखेरि अमेरिकाबाट नेपालमा भएका क्रिस्चियनहरूले गरेको एक्टिभिटिजलाई निहाल्दाखेरि, जस्तो भूकम्प ताका जुन प्राकृतिक प्रकोप आइपऱ्यो, त्यस ताका नेपालमा भएका क्रिस्चियनहरूले आफूसँग भएको एक एक रुपियाँ उठाएर पनि त छिमेकीहरूलाई प्रेम देखाए नि, है। त्यस्तो अवस्थामा हामीले प्रेम गर्नुपर्छ, पुनर्निर्माणमा सहयोग गर्नुपर्छ भनेर त्यो खालको प्रेम पनि, प्रभुको प्रेम पनि देखाए नि। कसरी हेर्नुभयो यहाँले?
यो चाहिँ तपाईँले एकदमै राम्रो, त्यो चाहिँ हामीले निरन्तर जारी गर्नुपर्छ। अहिले एउटा चाहिँ अहिले नेपाली क्रिस्चियनलाई गाँजेको भनेको संस्थाले गाँजेको छ एउटा। हिजो पनि एउटा मैले मिटिङ भन्दै थिएँ कि नेपाली अगुवाहरू चाहिँ अलिकति परिवर्तन हुनुपर्छ। मैले अहिलेसम्म देखेको चाहिँ नेपाली भन्दा चाहिँ सन्दर्भ तपाईँको क्वेसनभन्दा बाहिर हुनसक्छ, चाहिँ के भइरहेछ भन्दाखेरि नेपाली क्रिस्चियनिटी भद्रगोल भएको छ, त्यस प्रकार हेरिरहेको छु मैले।
जस्तै कसरी?
उदाहरणको लागि कति हाम्रा गुरुबाहरू हुन्छ, म एकदम आदर गर्छु, सम्मान गर्छु हाम्रा अग्रजहरू। त अहिले यो मोडर्न, अहिले यो 21औँ शताब्दीमा चाहिँ के भइरहेछ भन्दा केही दशक केही वर्षदेखि यता यो पुजारीपन, पास्टर सेवकाईमा चाहिँ तपाईँको प्रिस्टली अथवा यो पण्डितै प्रकारको यो जुन हामी हिन्दू संस्कारबाट आएका छौँ त्यस्तो प्रकारको अभ्यास भएको छ। अनि उहाँहरूको लवाइ खवाइमा चाहिँ के अरे कलिउड र अनि बलिउडका नकल गरेका जस्तो देखिन्छ। लवाइ खवाइ, बलि वचन, लिडरसिपमा चाहिँ पोलिटिकल पार्टी जस्तो स्विच गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, जे गरे पनि हुने त्यस्तो प्रकारको देखिन्छ। अनि यहाँबाट हामी बाहिर निस्केर अर्को चाहिँ के छ, संस्थाहरू ठुला ठुला संस्थाहरू भन्दा हाम्रा सांस्कृतिक संस्थाहरू छन् यहाँ, उहाँहरूले चाहिँ साना साना चर्चका पास्टरलाई हेला गर्ने, यो केही पनि होइन भन्ने जस्तो प्रकारको अनि त्यस प्रकारको अनि सानसानो चर्चका अगुवाहरू, पास्टर मैले कतिलाई भेटिरहेको छु, उहाँहरूले आफूलाई नेग्लेक्ट, एउटा इन्कार गरेको जस्तो, अनि आत्मिकी घमण्ड भनौँ, यस्तोबाट हामी बाहिर निस्कनुपर्छ। र अब हामी चाहिँ नेपाली क्रिस्चियन, राष्ट्रिय क्रिस्चियन, अनि नेपाली क्रिस्चियन ग्लोबल क्रिस्चियन, अनि ग्लोबल क्रिस्चियन नेपाली क्रिस्चियन, यस्तो प्रकारले हामी गयौँ भने क्रिस्चियन भएर पनि हामी राष्ट्रवादी हुन सक्छौँ। अनि यस्तो कुरोमा हामीले चाहिँ जोड दियौँ भने हाम्रो नयाँ पिँढीलाई यो एउटा उदाहरणै बन्छ। नत्र भने अहिलेसम्म हेर्ने भने चाहिँ नेपाली क्रिस्चियनिटी एकदमै अगाडि बढिरहेको गइरहेछ। प्रभु धन्यवाद होस्। मैले तपाईँसँगको पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ कि यो चाहिँ हामी प्रार्थना गर्ने व्यक्ति भएर पनि होइन, हामीहरू अत्यन्तै स्मार्ट भएर पनि होइन, हामी चाहिँ अरू पढे लेखेका भएर होइन, यो त प्रभुको समय हो क्या।
अघि धेरै पढे लेखेर धेरै अनुभव भएर पनि होइन।
हामी गल्ती गर्दा गर्दै प्रभुले मोपेट दिइरहनु भएको छ, प्रभुको जागृत नेपालमा आइरहेको छ। तर अब हामीले चाहिँ परिवर्तन हुने समय आएको छ।
अघि तपाईँले भन्नुभयो नि, एउटा गम्भीर इस्यु उठाउनुभयो कि भद्रगोल जसको अवस्था छ, जुन अलि पुरै त्यही प्रकारको भए, पण्डित प्रकारको भए यो संसार बिग्रियो भनेर भन्नुभयो। तपाईँले अमेरिकाबाट हेर्दाखेरि त्यस्तो देखिया हो कि, तर धरातलमा त्यो छैन होला नि।
त्यो हुन पनि सक्छ।
प्रायः तपाईँ अमेरिकामा बस्नुहुन्छ, सो 2001देखि अमेरिकामा बसेर हुन त बेला बेलामा आएर नेपालमा आएर पनि तपाईँले हेरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ।
हो, त्यो तपाईँ यो मेरो व्यक्तिगत एनालाइज हो यो, तर मैले चाहिँ त्यसरी देखिरहेको छु।
अनि तपाईँले सोचे जस्तो कसरी र कहिले हामी त्यो बन्न सक्छौँ?
जब हामी प्रभुमा, किनभने हेर्नुहोस्, विभिन्नताले हामीलाई अलग गराउँछ र हामी कमजोर बन्छौँ, एकताले हामी चाहिँ बलियो बन्छौँ। भजन सङ्ग्रह लेखकले 133 भनेका छन्, जब दाजुभाइहरू
एकतामा बस्नु कति महत्त्व छ।
एकतामा आउँछन्, बस्छन्, यो महत्त्वपूर्ण छ, यो महत्त्व हुन्छ, यसले अभिषेक ल्याउँछ, यसले आशिष ल्याउँछ। अनि नेपाली क्रिस्चियनहरू शक्तिशाली हुने भने म यो संस्था हो त्यो संस्था नभइकन हामी क्रिस्चियनको हैसियतले हामी नजिक भएर आयौँ भने, एक भएर आयो भने हाम्रा विभिन्न, किनकि हामीसँग विभिन्नता छ, तपाईँ र मेरो बिचमा पनि विभिन्नता छ। म भिन्दै प्रकारले बोल्छु, तपाईँ भिन्दै प्रकारले बोल्नुहुन्छ, तपाईँको भनौँ न शैक्षिक भिन्दै छ, मेरो भिन्दै छ, तपाईँले यहाँ मिनिस्ट्री गर्नुहुन्छ, मैले बाहिर मिनिस्ट्री गर्छु, हामी विभिन्न प्रकार छ। तर धेरै कुरामा हामी एकतामा पनि आउन सक्छौँ। एउटै स्वर्ग छ, एउटै प्रभु हुनुहुन्छ, एउटै पिता परमेश्वर, एउटै पुत्र परमेश्वर, एउटै पवित्र आत्मा, एउटै हामीले बप्तिस्मा लिएका छौँ र हाम्रो आशा एउटै छ र हाम्रो उद्देश्य पनि एउटै छ।
एउटै परमेश्वर मान्छौँ, ख्रिस्टमा एउटै छौँ।
हाम्रो उद्देश्य के हो भन्दाखेरि पृथ्वीमा रहेर प्रभुको महिमा गर्नु हो, परमेश्वरको इच्छा पुरा गर्नु हो र मानिसहरूलाई, हराएका मानिसलाई प्रभुमा लैजानु हो। यदि यो हाम्रो एउटै उद्देश्य हो भने धेरै कुरामा हामी मिल्न सक्दैनौँ, तर यी कुरामा मिलेर हामी अगाडि बढ्यौँ भने हामी नमुना बन्छौँ। नत्र भने नेपाली क्रिस्चियनिटी चाहिँ मेरो देखाइमा एउटा प्रवासबाट हेर्दाखेरि, अब्जर्भ गर्दाखेरि म यो त्यो भन्दिनँ, तर मैले त्यसो देख्छु, भद्रगोलको अवस्था देख्छु।
रेभ.दान पोखरेलज्यू, अहिले एउटा आँकडाले के देखाएको छ भने विश्वमा सबैभन्दा बढी क्रिस्चियनहरूको वृद्धि भएको, तीव्र गतिमा वृद्धि भएको देश नेपाल भनेर एउटा आँकडाले देखाउँदैछ भने नेपालमा त पछिल्लो समय त जागृति भइराखेको छ नि, होइन त? होइन त? यो त स्वीकार्नुहुन्छ नि तपाईँले, जुन विश्वमा सबैभन्दा बढी क्रिस्चियनहरू एकदम ग्रोइङ भइराखेको छ यो देशमा, प्रभुको काम चाहिँ भइराखेको छ नि। अनि अगुवाहरू नमिलिकन, के अरे अगुवाहरूको परिश्रम, उनीहरूको मेहनत नगरिकन अवश्य पनि त परमेश्वर त्यो गर्नु भएन होला। उहाँहरूको विश्वासयोग्यता, उनीहरूको इमान्दारिता, उनीहरूको परिश्रम, उनीहरूको प्रार्थना, रात दिनको लगाव, सेवकाईप्रति परमेश्वरप्रतिको त्यो झुकावले गर्दा पनि यो
अब हाम्रा अगुवाहरू, नेपाली अगुवाहरूप्रति म धेरै धन्यवाद छु र प्रभुलाई म धन्यवाद दिन्छु। तर फेरि पनि मैले तपाईँको यो प्रश्नको उत्तर अघि नै दिइसकेको छु। यो प्रभुको समय हो कि यो प्रभुको समय हो, प्रभुको समय हो र प्रभुले यो 21औँ शताब्दीमा नेपालीहरूलाई आशिष दिनुभएको छ। यो त काम त उहाँको हो नि, हाम्रो काम होइन नि यो त। हामी कमजोर हुँदाहुँदै, हामी चाहिँ विभिन्नतामा लड्दा लड्दै, हामी चाहिँ भनौँ न विभिन्न प्रकारले आरोप प्रत्यारोप हुँदा हुँदै पनि, हामी लोभी हुँदा हुँदै पनि प्रभुले यो काम, यो त प्रभु काम हो कि यो चाहिँ जागृति समय हो। प्रभुले आफैले काम गरिरहनु भएको छ। येशू ख्रीष्टले आफैले पवित्र आत्माले आफैले काम गरिरहनु भएको छ। तपाईँलाई पनि थाहा छ कुन चाहिँ हाम्रा अहिलेको गुरुबाहरू कुनै सडकमा गएर प्रचार गरेर मान्छे ल्याउनु भएको छ। अहिलेको अवस्था कोही हुनुहुन्छ त्यहाँ इमान्दारी पास्टरहरू अझै पनि सुसमाचार प्रचार गर्नुहुन्छ, तर जति पनि अग्रजहरू हुनुहुन्छ, मैले मेरोमा चाहिँ त्यसरी सडक सडकमा गएर घर घरमा गएर सुसमाचार प्रचार गरेर ल्याएको थिएन। तर हरेक हप्ता अटोमेटिक रूपमा मान्छेहरू दुई चारजना भन्दा बढी मान्छेहरू चर्चमा आइरहेका छन्। त्यो त प्रभुको आत्माले मान्छेलाई खिचिरहनु भएको छ क्या, ल्याइरहनु भएको छ।
सङ्गति भइरहेका छन्।
त्यसले गर्दाखेरि हामी धर्मी भएर पनि होइन, फेरि पनि हामी शिक्षित भएर पनि होइन, नेपालीहरू अत्यन्तै प्रार्थना गर्ने योद्धा भएर पनि होइन, हामी अत्यन्तै सिद्ध भएर पनि यो त प्रभुको समयमा प्रभुले काम गरिरहनु भएको छ र उहाँले जसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो त काम त प्रभुको हो नि, किनकि मण्डली स्थापना गर्ने काम चाहिँ यो प्रभुको हो, मण्डली प्रभुको हो। त्यसमा चाहिँ हामी यो मुभमेन्टमा छौँ। हाम्रो अगुवाहरू चाहिँ मुभमेन्टमा हुनुहुन्छ। हामी सबैजना स्वदेशमा विदेशमा हामी मुभमेन्टमा छौँ। अनि यो मेरो चाहिँ प्रार्थना के छ भने यो मुभमेन्ट निरन्तर भइरहोस्, तर चाहिँ कता कता लाग्छ यो मुभमेन्ट चाहिँ लामो समयसम्म जाँदैन।
युरोपियन कन्ट्रीहरू जस्तै त्यस्तो खडेरी हुने हो कि
हो, युरोपमा पनि त्यस्तो भएको हो, खडिलो समय पनि आउन सक्छ। तपाईँले यो विश्व इतिहासमा यो जागृतिक कुराहरूमा हेर्नुभयो भने केही समय जागृति भएको छ, फेरि रोकेको छ, प्रस्ताव गरेका छन्।
त्यस पछाडि
बाइबलमा तपाईँले हेर्नुभयो भने राजाको समयमा हेर्नुहोस्, असल राजा आउँछ, जागृत भएको छ, अनि फेरि खराब राजा आउँछ, त्यहाँ परमेश्वर अनुशासन गर्नुहुन्छ, फेरि प्रस्ताव गर्छन्। यो भइरहेको छ क्या। यो त्यो नेपालको समयमा चाहिँ हजारौँ विश्वासीहरूले, प्रभुको दास दासीहरूले झन्डै 2000 वर्षदेखि यता प्रार्थना गरिरहेका थिए हाम्रो लागि। अनि त्यसको उत्तर हो कि हामीहरू चाहिँ। तर यो चाहिँ यो होइन कि नेपालका पास्टरहरू, हामी क्रिस्चियनहरू, नेपाली क्रिस्चियनहरू अत्यन्त धनी भएर हामी महान भएर यो काम प्रभुले गर्नुभएको होइन, प्रभु महान भएर यो काम गर्नुभएको हो।
रेभरेन्ड दान पोखरेलज्यू, अन्तमा तपाईँले, मैले यदि गल्ती गरिनँ भने तपाईँ लगायत तपाईँको नेतृत्वमा अमेरिकामा पहिलोपटक सन् 2001 ताका सम्भवतः अथवा पछि हुनसक्छ है, त्यो डेट एकुरेट नभए तापनि जे होस् मैले जाने अनुसार तपाईँको नेतृत्वमा पहिलोपटक अमेरिकामा नेपाली भाषी पहिलो मण्डली स्थापना भयो भनेर मैले सुन्न पाएँ। र अहिले पछिल्लो समय नेपालका विभिन्न जिल्लाहरूमा पनि तपाईँ मण्डली स्थापनाको लागि हिँडिराख्नु भएको छ, घुमिराख्नु भएको छ, अनुभव साँटासाँट गरिराख्नु भएको छ, मण्डलीका लिडरहरूलाई इक्विपमेन्ट गर्ने काम गरिराख्नु भएको छ, इम्पावरमेन्ट गर्ने काम गरिराख्नु भएको छ। अब चाहिँ तपाईँले सोचे जस्तो नेपाली मण्डली परिष्कृत एउटा विकासको बाटोमा अगाडि दिनको लागि, अझै परिष्कृत हुनको लागि, अझै बलियो हुनको लागि के गर्नु पर्ला जस्तो लाग्छ? तपाईँको सल्लाह सुझाव के छ नेपाली मण्डली?
यो चाहिँ धेरै धन्यवाद। वास्तवमा 2006 मा हो मैले जुन प्रभुले मलाई दर्शन भएको र म आफूले झन्डै 2 दर्जन जति नेपाली भाषी मण्डलीहरू अमेरिकामा स्थापना गर्ने क्रममा प्रभुले मलाई प्रयोग भनौँ न गर्नुभयो।
ए 2006मा हो, एकमा होइन।
प्रभु धन्यवाद होस्।
पहिलो नेपाली मण्डली होइन सम्भवतः
हजुर हजुर। त्योभन्दा अलिकति अगाडि, केही महिना अगाडि बाल्टिमोर भन्ने ठाउँमा एकजना कोरियनले गर्नुभएको छ। झन् हामी यो सँगसँगै बाल्टिमोर अहिले हाम्रो मनोज श्रेष्ठ त्यहाँ हुनुहुन्छ, सेवा गर्नुहुन्छ।
कोरियनले श्रेष्ठ, डाक्टर मनोज श्रेष्ठ
र फेरि पनि कसरी भन्दाखेरि पनि अनि मलाई यो ग्लोबल मिसन प्रभुले यो 2013मा 13मा दिनुभएको एउटा पनि के थियो भन्दाखेरि हामी विदेशमा गएर यसरी काम गरिरहेका छौँ। नेपालमा हुने विश्वासीहरूको लागि चाहिँ महान आज्ञा भनेको यरूशलेम, यहुदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म भनेको अमेरिकासम्म हुनसक्छ, जापानसम्म हुनसक्छ, खाडी हुनसक्छ।
पृथ्वीको अध्यक्ष।
त्यहाँ बसेकाहरूको लागि महान आज्ञा कसरी पालन गर्ने भन्दाखेरि, कसरी पुरा गर्ने भन्दाखेरि पृथ्वीको अन्तिम छेउसम्म कहाँ हुनसक्छ भन्दाखेरि नेपाल हुनसक्छ। र गत 10-15 वर्षमा नेपालीहरू विश्वव्यापी भएका छन्, ग्लोबल भिलेज भएको छ, विश्व नै ग्लोबल भिलेज भएको छ। र अर्को अचम्म कुरो चाहिँ प्रभुले नेपाल मात्र होइन जागृत ल्याउनु भएको, जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ त्यही प्रभुले काम गरिरहनु भएको छ, अटोमेटिकली प्रभुले काम गरिरहनु भएको छ, मान्छेहरू आफै खोजेर चर्च गइरहेका छन्। र अब हामीले चाहिँ आफूले आफूले विश्वास गर्नुपर्छ, म सक्छु भन्ने विश्वास गर्नुपर्छ। हामीले अरूहरूको चाहिँ बाटो हेरेर हामी बस्नु भएन। र म आफैले पनि अमेरिकामा हुँदाखेरि मलाई एउटा विश्वास के आयो भन्दाखेरि म अत्यन्तै महान भएर त होइन, प्रभुले मलाई सेवकाई गर्ने मौका दिनुभयो र यो नर्थ अमेरिकन मिसन बोर्डमा रहेर मैले एसियनहरूको बिचमा, एसियन पास्टरहरूको बिचमा मैले सेवकाई गर्ने मौका पाएँ। र मलाई चर्च प्लानिङ क्याटलिस्टको जिम्मा दिएको थियो, सेवकाई गर्ने मौका पाएँ। मसँग इन्डियन साथीहरू सेवकाई गर्नुहुन्थ्यो, चाइनिजहरू मसँग काम गर्नुहुन्थ्यो, कोरियनहरू मसँग काम गर्नुहुन्थ्यो, साउथ एसियाका साथीहरू मसँग काम गर्नुहुन्थ्यो। अनि सायद अमेरिकामा गएर मलाई थाहा छैन, प्रभुले मलाई एउटा त्यो सेवकाई गर्ने मौका दिनुभयो।
र मलाई के विश्वास भयो भन्दाखेरि यदि म कमजोर छँदा मसँग त्यस्तो क्यापेसिटी नभए पनि प्रभुले त्यो मौका दिनुभयो भने मैले किन गर्न सक्दिनँ आफ्नो देशमा भन्ने मलाई हिम्मत आयो र प्रभुले मलाई दर्शन पनि दिनुभयो। त्यही कारणले गर्दाखेरि यो नेपालीहरू विश्वव्यापी भए, ग्लोबल भए, उनीहरूको बिचमा जानलाई चाहिँ सुसमाचार प्रचार लिएर जानु पर्यो, मण्डली स्थापना गर्न पर्यो र त्यहाँ जान मिसन चाहियो। अनि यो काम गर्नको लागि एउटा भनेर यो ग्लोबल मिसन नाम त्यहाँबाट दिएको हो वास्तवमा। र एउटा चाहिँ के, यो ग्लोबल मिसन चाहिँ नेपाल चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यो विदेशीले पैसा दिएर सुरु गरेको संस्था होइन। नेपालमा अरू थुप्रै संस्था छन्, तपाईँलाई थाहा छ। बाहिरबाट मिसनरीहरू यहाँ आएर अनि सपोर्ट दिएर सुरु भएका थुप्रै संस्थाहरू छन्। म नाम भन्दिनँ, ठुला ठुला मेनल्यान्ड डिनोमिनेसन तपाईँले पाउनुहुन्छ। र ग्लोबल मिसन नेपाल भन्ने चाहिँ नेपाली क्रिस्चियनले प्रवासमा गएर नेपाली बिच सेवकाई गर्यो र फेरि नेपालमा फर्केर सुसमाचार काम गर्नुपर्छ भनेर त्यो दर्शन दिएर नेपालकै चर्चले, नेपाली चर्चले नै सपोर्ट गरेको यो मुभमेन्ट हो यो। फेरि पनि भन्नुपर्दा के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ सक्षम छौँ, हाम्रो मानसिकता मात्र हामीले परिवर्तन गर्न पर्यो। म सक्दिनँ, म गरिब छु, मसँग छैन भन्ने यो मानसिकता चाहिँ हामीले परिवर्तन गर्नु पर्यो र हामी नेपाली क्रिस्चियनहरू सक्षम छौँ भन्ने चाहिँ त्यो मनोबल हामीले चाहिँ राख्नुपर्छ।
हटाउनु पर्यो।
सानो सानो कुरामा जहिले पनि विदेशीको चाहिँ पछि लाग्ने, उनीहरूको चाहिँ भनौँ न उनीहरूको हो, उनीहरूसँग मिसन छ,
तर सहयोग लिनु त राम्रै कुरा हो नि,
सहयोग अवश्य लिनुपर्छ, तर उनीहरूकै दर्शनमा जब हामीले गर्छौँ त्यसपछि वास्तवमा समस्या आउने कारण त्यो हो क्या। मिसन पनि उनीहरूको भयो, मिसन उनीहरूको भयो, दर्शन पनि उनीहरूको भयो र काम मात्रै हामीले गर्थ्यौँ, पैसा पनि उनीहरूको भयो, सपोर्ट उनीहरूको भयो।
हामीले आफ्नो दर्शन प्रस्तुत गर्न सक्नु पर्यो, पैसा पनि उनीहरूको भयो।
त्यसले गर्दा ग्लोबल मिसन नेपाल चाहिँ म घमण्ड साथ भन्छु, यो नेपाली प्रवासमा गएर नेपालीको बिचमा काम गरेर फेरि नेपालकै नेपालीहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ भनेर चाहिँ नेपालीकै पैसाले, नेपालीकै सहयोगले सुरु गरेको संस्था ग्लोबल मिसन हो।
त्यसो भए ग्लोबल मिसन नेपाल चाहिँ यसमा डलरको सहयोग छैन, अमेरिकन डलर छैन।
होइन, हामीसँग साथीहरू छन्। वास्तवमा नेपाली चर्चले पनि डलर पठाउँछ वास्तवमा हाम्रो पास्टरलाई सहायता गर्नको लागि। नेपाली चर्चले नै हाम्रो बस्टनमा रहेको ग्लोबल मिसन चर्च बस्टनले सहायता गर्छ र अरू पनि हाम्रा केही व्यक्तिहरू हुनुहुन्छ सहायता गर्छ, तर भिजन चाहिँ यसरी सुरु भएको हो।
अन्तमा
त्यसले गर्दाखेरि अनि तपाईँका श्रोताहरूलाई यही इन्टरभ्यूमा के भन्न चाहन्छु भने तपाईँ चाहिँ ग्लोबल मिसन नेपालप्रति तपाईँ गौरव गर्न सक्नुहुन्छ। यो नेपालीको यो राष्ट्रिय, नेपाली राष्ट्रियपना यहाँ छ र हामीले यदि मिसनरीहरू आयो भने पनि उनीहरूलाई हामीले बाहिर पठाउँदैनौँ। हाम्रो काम चाहिँ नेपाली अगुवाहरूलाई इक्विप गर्ने, तालिम दिने, सिकाउने र नेपालीहरूलाई नै पठाउने हो सुसमाचार प्रचार गर्नलाई। यो इन्डिजिनस मुभमेन्ट हो। यो
अघि मैले तपाईँलाई यो प्रश्न गरेँ कि नेपाली मण्डली कसरी चाहिँ भनौँ न समृद्धितिर अगाडि लम्बन सक्छ, तपाईँले परिकल्पना गर्नुभएको कुरा कि कस्तो कस्तो खालको कुरा हो?
मैले परिकल्पना गरेको चाहिँ एउटा मैले ग्लोबल मिसनले तिनवटा ई के अरे ह3 भनेर चाहिँ एउटा हामीले स्ट्राटेजी बनाएका छौँ, अथवा अङ्ग्रेजीमा चाहिँ E3 भन्ने, every believer is sharing, every believer is giving र every church is planting church. Nepali भन्दाखेरि हरेक विश्वासीले सुसमाचार प्रचार गर्नेछ, हरेक विश्वासीले दिनेछ र हरेक मण्डलीले मण्डली स्थापना गर्नेछ। ह3 भयो। अनि यो प्रिन्सिपल के, येशूले 12 जना चेलालाई मात्रै दिनुभएको होइन, उहाँले 120 जना चेलालाई महान आज्ञा दिनुभएको हो। तर हरेक विश्वासीले सुसमाचार प्रचार गर्न सक्छ र हरेक विश्वासीले दिन पनि सक्छ। अब हामी नेपाली अगुवाहरूले र विश्वासीले चाहिँ के मानसिकता राख्नु पर्यो भन्दाखेरि म दिन सक्छु। हरेक विश्वासीले जब हामी दिन्छौँ नि, अनि जब हामी दिन सुरु गर्छौँ अनि त्योबाट चाहिँ पैसा यहीँ छ क्या, नेपालमा छ। हेर्नु, यस्ता त ठुल्ठुला घर छन् नेपालमा, अनि पैसाको यहाँ भ्यालु छैन, विकास यति नै भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी दिन सक्छौँ र हरेक मण्डली जब मण्डली स्थापना गर्छ अनि त्यहाँबाट मण्डली वृद्धि हुन्छ यो देशमा। यो चाहिँ ह3 यो स्ट्राटेजी हामीले लिएका छौँ। र नेपाली क्रिस्चियनहरूले चाहिँ म काम गर्न सक्छु, मलाई परमेश्वर यही भूमिमा आशिष दिन सक्नुहुन्छ, मेरै चर्चबाट मलाई प्रभुले आशिष दिन सक्नुहुन्छ, हाम्रै चर्चको भाइ बहिनीहरू डाक्टर बन्नेछन्, इन्जिनियर बन्नेछन्, भविष्यमा सांसद बन्नेछन्, मन्त्री बन्नेछन्, विकास गर्नेछन्, संस्थाको प्रमुख बन्नेछन् भन्ने कुराहरू पनि मण्डलीका पास्टर गुरुबाले बुझ्नु पर्यो। ताकि कुनै भाइले अलिकति धेरै पढ्दैमा हो यसले मेरो पद खाइदिन्छ, अर्को भाइले राम्रो स्कुल भाइको छोराछोरीले राम्रो स्कुल पढ्दैमा ओहो मेरोभन्दा जान्ने भयो भन्ने कन्सेप्ट चाहिँ हामीले हटाउनु पऱ्यो क्या। र हामी देश निर्माणमा हामी चर्च चाहिँ एकजुट भएर हामी लाग्नु, राष्ट्रियता भावना क्रिस्टमा हुनु पऱ्यो, विकासको लागि चाहिँ केही न केही हुनु पऱ्यो उनीहरूसँग।
हामी धन्यवाद दिन्छौँ रेभ.दान पोखरेलज्यू, अत्यन्तै व्यस्त व्यस्त हुनुहुन्थ्यो।
धन्यवाद।
अमेरिकादेखि नेपाल आउनुभएको अवसरमा यसरी नेपाली डायस्पोरा कार्यक्रमको लागि आफ्नो समय दिनुभयो। यहाँको सेवामा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद कुमारजी।
हस्, धन्यवाद। दर्शकवृन्द, नेपाली डायस्पोरा कार्यक्रममा आज हामीसँग ग्लोबल मिसन नेपालका अध्यक्ष रेभ.दान पोखरेलजी हुनुहुन्थ्यो। उहाँ पछिल्लो समय अमेरिकादेखि नेपाल आउनुभएको अवसरमा हामीले समसामयिक विषयमा केन्द्रित रहेर छलफल र बहस गर्ने कोसिस गऱ्यौँ। यो सँगै क्यामेराम्यान सुनिल राज लामासँगै कुमार सिंह विष्ट नेपाली डायस्पोरा कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, जय मसीह।